रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा हो मेरो माया हरायो।
नमस्कार, मेरो नाम हो सुमन खनाल। तपाईँ हेर्दै हुनुहुन्छ एसके मिडिया। कला र प्रतिभा उजागर गर्ने हाम्रो प्रयास जारी छ। यसै अन्तर्गत आज हामी बर्दियाको यो कालीगौडी भन्ने ठाउँमा आइपुगिसकेका छौँ। एकजना प्रतिभावान व्यक्ति हुनुहुन्छ भन्ने हामीले थाहा पाएका छौँ। उहाँको एकदमै मिठो आवाज छ रे। आज त्यो आवाज हामी यहाँहरूलाई सुनाउनेछौँ। उहाँको आवाज कस्तो छ, कस्तो लाग्छ तपाईँलाई प्रतिक्रिया गर्नुहोला अनि कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। हुन्छ, सुरु गरौँ आजको भिडियो। स्वागत छ यहाँलाई एसके मिडियामा।
धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ गंगा क्षेत्री, मेरो घर चाहिँ कालीगौडी अनि म चाहिँ कक्षा अहिले 12 मा पढ्छु।
गङ्गाजी, हामीले सुनेको तपाईँले एकदमै मिठा मिठा गीतहरू गाउनुहुन्छ अरे। कस्ता खालका गीत सङ्गीतहरू गाउनुहुन्छ?
लोकदोहोरी गाउँछु, बिस्नु माझीका गीतहरू।
बिस्नु माझीका गीतहरू चाहिँ धेरै गाउनुहुन्छ। पहिलो गीत सुनौ न।
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
गङ्गाजी, एकदमै मिठो आवाज रहेछ यहाँको। अनि गीत सङ्गीत कहीँ सिक्नु भएको छ कि छैन?
पहिला चाहिँ एफएममा गाउँथेँ, एफएममा गाउने गर्थेँ।
हजुर
त्यसपछि ठाकुर बाबा म्युजिक प्रणाली अनिबाट अनि ऋषि खड्का दादाले सिकाउनु भयो, त्यसपछि उहाँले हौसलाहरू दिनुभयो, त्यसपछि सिक्दै आएको छु।
हजुर हजुर। त्यसपछि तपाईँलाई पनि अलिकति आत्मविश्वास जाग्यो कि मैले अब गीत गाउन सक्छु भन्ने चाहिँ आत्मबल बढ्यो।
हजुर।
गङ्गाजी, फेरि एउटा गीत सुनौ होला यति बेला।
कि आइदेऊ बिरानी नसम्झ भन्ने गीत गाउन चाहन्छु। फर्की आइदेऊ बिरानी नसम्झ, तिमलाई तिम्री कालीको कसम छ, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। बिरानी नसम्झ तिमलाई तिम्री कालीको कसम छ, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
गङ्गाजी, हामीले सुनेकै जस्तो यहाँको आवाज एकदमै मिठो रहेछ। पक्कै पनि दर्शकहरूलाई पनि यो आवाज मन पर्यो होला। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि हामीलाई तपाईँले कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। गङ्गाजी, को को हुनुहुन्छ घर परिवारमा?
बाबा मम्मी म अनि भाइ दुईटा।
बुवा के काम गर्नुहुन्छ?
बुवा कृषि।
ए, कृषक हुनुहुन्छ।
हजुर।
पढाइ लेखाइ बाहेक गङ्गाजीको गीत गाउने एकदमै ठुलो सोख रहेछ, आवाज पनि एकदमै मिठो रहेछ। घर परिवारले के भन्नुहुन्छ?
त्यस्तो त केही छैन
गीत नगाऊ छोरी त भन्नुहुन्न?
नै भन्नुहुन्न।
अनि स्कुलहरूमा हुने कार्यक्रमहरूमा पनि गाउनुहुन्छ?
कार्यक्रममा त गाउँदैन, एफएममा मात्रै हो।
ए, एफएममा चाहिँ धेरै गाउनुहुन्छ।
हजुर।
हुन्छ, अर्को गीत सुनौँ होला यति बेला। एकदमै मिठो आवाज रहेछ यहाँको। हामी दर्शकहरूलाई धेरैभन्दा धेरै गीतहरू सुनाउन चाहन्छौँ। यो आवाजलाई हामी सम्पूर्ण विश्वमाझ रहनुभएका नेपालीहरूमाझ पुर्याउन चाहन्छौँ। अर्को गीत जोडौँ होला यति बेला।
हुन्छ, म चाहिँ बिस्नु माझीको रुँदा रुँदै लाइसके हार खान भन्ने गीत गाउन प्रयास गर्छु। रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा हो मेरो माया हरायो, लाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा हो मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा हो मेरो माया हरायो। यति माया गरेकी छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। खाम हेर्छु टोलाउँछु जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला।
गङ्गाजी, अन्त्यमा एसके मिडिया हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद छ यहाँसम्म आएर अनि मेरो इन्टरभ्यू लिइदिनु भएकोमा।
हजुर
अनि अब मेरो स्वर कस्तो लाग्छ, राम्रो नराम्रो अनि प्रतिक्रिया दिनुहोला।
हजुर, हुन्छ, हामीलाई समय दिएर कुराकानी गरिदिनु भयो, यसका लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अहिले भने छुट्टिन्छौँ।
हस्, धन्यवाद।
दर्शकबिन, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? हामीले बर्दिया कालीगौडी निवासी गंगा क्षेत्रीको आवाजलाई आज तपाईँ माझ राख्यौँ। उहाँको आवाज तपाईँलाई कस्तो लाग्छ सकारात्मक प्रतिक्रिया दिनुहोला अनि च्यानलमा पहिलो पटक आउनुभएको छ भने सब्सक्राइब गरिदिनुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। अर्को भिडियोमा भेटौँला। नमस्कार।